दर्शकवृन्द नमस्कार। आज हामी तपाईहरुलाई अत्यन्त महत्त्वपूर्ण जडीबुटी चिराइतोको भिडियो सामग्री प्रस्तुत गरिरहेका छौँ। यसलाई चिरैता भनिन्छ। यो आयुर्वेदिक चिकित्सा प्रणाली अन्तर्गत अत्यन्त महत्त्वपूर्ण जडीबुटी हो। यसको बोट यस्तो खालको हुने गर्दछ भने एउटै बोटमा चाहिँ धेरैवटा यसका डाँक्लाहरू आएका हुन्छन्। यसको जरा, काण्ड, पात सबै नै औषधिका लागि उपयुक्त मान्न सकिन्छ। यसलाई पोथी चिराइतो पनि भनिन्छ। चिराइतोका धेरैवटा प्रजातिहरू हुन्छन्, जसमध्ये सबैभन्दा उत्कृष्ट प्रजाति यसैलाई मानिन्छ र यसको फुल यस्तो खालको फुल्ने गर्दछ। यही फुलबाट चाहिँ चिराइतोको बिउ उत्पादन हुन्छ र यिनीहरूको वंश फेरि अगाडि बढ्ने चाहिँ गर्दछ। चिराइतोलाई विभिन्न किसिमका रोगहरूमा प्रयोग गरिन्छ, जस्तो हाम्रो शरीरमा भएको सुगरलाई कम गर्न, प्रेसरलाई कम गर्न पनि यसको प्रयोग गरिन्छ भने विभिन्न किसिमका औषधिहरूमा चाहिँ यसलाई मिश्रित गराएर चाहिँ विभिन्न किसिमका औषधिहरू बनाउनमा पनि प्रयोग गरिन्छ। आयुर्वेदिक चिकित्सा प्रणाली अन्तर्गत अर्थात् एलोप्याथी चिकित्सा प्रणाली अन्तर्गत अर्थात् होमोप्याथी चिकित्सा प्रणाली अन्तर्गत यो तिनैवटा चिकित्सा प्रणालीमा यसको चाहिँ प्रयोग गर्ने गरिन्छ भनेदेखि यसलाई सर्वोत्कृष्ट चिराइतोको प्रजातिमा पनि मान्न सकिन्छ। यसैको स्वादबाट चाहिँ बियर तथा वाइनहरूको टेस्ट बनाउनमा पनि प्रयोग गरिन्छ। यसको स्वाद अत्यन्त तितो हुने गर्दछ, त्यसैले प्रेसर कम हुने मान्छेले यसको प्रयोग नगर्दै राम्रो हुने गर्दछ। बढी प्रेसर हुने मान्छेहरूले यसलाई थोथोरै बिहान बेलुका पानीमा हालेर चाहिँ सेवन गरियो भने प्रेसरलाई कन्ट्रोल राख्न मद्दत गर्दछ भन्ने एक किसिमको विश्वास पनि गर्न सकिन्छ। यो अत्यन्त महत्त्वपूर्ण, लाभदायक र जीवन उपयोगी औषधिको बोट हो। यसका चाहिँ बोटहरू जङ्गलमा यसरी चाहिँ बसेका हुन्छन्, यसरी चाहिँ उम्रेका हुन्छन् भनेदेखि यो बहुवर्षीय बिरुवा पनि हो। यो 3 वर्षमा मात्रै यसरी चाहिँ यो बेच्नलाई अर्थात् उखाल्नलाई योग्य हुने गर्दछ। यसलाई चाहिँ अब बजारमा यसको मूल्य अत्यन्त महँगो रहेको छ। प्रति केजी 2500 सम्म चाहिँ यसको चाहिँ बोट जाने गरेको पनि पाइन्छ र यसको टिप्ने सिजन चाहिँ अलिकति पछाडि अब भदौ असोज अन्त्यतिर अर्थात् कार्तिकको पहिलो हप्तातिर अब यसको टिप्न सुरु गरिन्छ भनेदेखि यसको चाहिँ बोटहरू यस्तरी चाहिँ जमिनबाट यसरी चाहिँ माथितर्फ आएको हुन्छ र एउटै बोटमा चाहिँ धेरैवटा चाहिँ हाँगाहरू फैलिएर हाँगिएर चाहिँ आएको पनि हामी देख्न सक्छौँ। यसरी चाहिँ आयुर्वेदिक चिकित्सालाई चाहिँ जीवन्त बनाउनलाई यी बोटहरू यसरी चाहिँ उम्रिएका चाहिँ छन् भनेदेखि अब तपाईँहरू हाम्रो भिडियो सामग्री कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँहरूले चिराइतो सम्बन्धी महत्त्वपूर्ण भिडियो सामग्री आज हामीले देखाएका छौँ। तपाईँहरूकोतिर यो खालको चिराइतो हुन्छ हुँदैन? यसका धेरैवटा प्रजातिहरू हुन्छन्, विश्वभरि यसका हजारौँभन्दा माथि प्रजातिहरू हुने गर्दछन् भनेदेखि दुईवटा प्रजाति चाहिँ यसका बिक्री वितरण हुने खालका हुन्छन्। एउटा यो चिराइतो, चिराइता भन्छ यसलाई, र अर्को भाले चिराइतो, सिङरिङे भनेर पनि कतिपय ठाउँमा त्यसको नामाकरण गरिएको छ। ती दुई किसिमका चिराइतोहरू चाहिँ वातावरणलाई राम्रो गराउन अर्थात् चिकित्सा प्रणालीलाई राम्रो गराउन, आयुर्वेदिक चिकित्सा प्रणालीलाई अगाडि बढाउन चाहिँ यी दुई खालका चाहिँ बोटहरू चाहिँ बिक्री वितरण हुने गरेको पनि पाइएको छ भनेदेखि यसको फुलहरू यसरी चाहिँ ढकमक्क फुलेको हामी देख्न नि सक्छौँ। पहाडका माथिल्ला चाहिँ भूभागमा करिब 1200 मिटरको उचाइदेखि चाहिँ यसको चाहिँ बोटहरू हामी देख्न पनि सक्छौँ। हाम्रो भिडियो सामग्री तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया तपाईँको मनमा लागेको विचारलाई कमेन्ट गर्न नबिर्सनुहोला। अनि हामीले देखाएका यस्ता खालका वन औषधिहरू तपाईँलाई कस्तो लाग्छ त्यो पनि हामीलाई भन्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र भिडियोलाई धेरैभन्दा धेरै मानिसहरू समक्ष पुर्याउनका लागि सेयर पनि गरिदिनुहोला। हामीले यसरी चाहिँ यसको बोटहरूलाई देखाएका छौँ भनेदेखि यो चाहिँ अत्यन्त यो यसो हेर्दाखेरि पनि अत्यन्त तितो खालको हुने गर्दछ। यसको बोटहरू झ्याम्मसँगले सम्पूर्ण बोटहरू चाहिँ यसरी एकमुष्टै भएको चाहिँ देख्न सकिन्छ भनेदेखि अब यो अहिले फुल्ने क्रममै छ। यसको फुलहरू टिप्ने बेला चाहिँ भइसकेको छैन। अब यसको फुलहरू टिप्ने बेला भइसकेपछि यसको चाहिँ बोटको जरादेखि सम्पूर्ण भागै बिक्री वितरण हुने पनि गर्दछ। अनि तपाईँहरूले खाने पारासिटामोल, विभिन्न दुखाइहरूका औषधि छन्, ती औषधिहरूमा चाहिँ प्रशोधन गरेर यिनीहरूको चाहिँ पेस्टहरूबाट बनाइएको हुन्छ। यस्ता खालका वन औषधिहरू नेपालका जङ्गलहरूमा धेरै पाइने गर्दछन्। यी वन जङ्गलका औषधिहरूलाई प्रशोधन गर्न सके र बेच्न सके।
नेपालको आर्थिक स्थितिमा उन्नति हुनुका साथै समृद्ध नेपाल बन्ने चाहिँ यो कुरा चाहिँ हामी घोषणा गर्न सक्छौँ। ल, यस्ता खालका जडीबुटीहरूलाई सम्वर्धन प्रशोधन गर्नुपर्छ भन्ने हेतुका साथ हामीले यो भिडियो सामग्री बनाएका छौँ। हाम्रो भिडियो कस्तो लाग्छ कृपया कमेन्ट गर्न नबिर्सनुहोला। अहिलेलाई भने म कार्की विनोदसहित हाम्रो समस्त टिम बिदा माग्छौँ। तपाईँको दिन शुभ रहोस्। हस्त नमस्कार। आउँदो श्रृङ्खला हाम्रो उत्कृष्ट रहने नै छ।